आज संसदमा प्रधानमन्त्री बालेन्द्र शाह पहिलोचोटि उपस्थित भएर सदस्य अर्थात् अन्य सांसदहरूसँग चाहिँ प्रश्न उत्तर कार्यक्रममा सहभागी भएका छन्। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्नुपर्छ प्रधानमन्त्री बालेन्द्र शाहलाई। तर अर्को दुःखको कुरा के भने उहाँले, हामीले सुन्दै आएका थियौँ विगतमा भारतले हाम्रो नेपालको भूमि एक ठाउँमा होइन हजारौँ ठाउँमा हाम्रो सिमानाहरू मिचिरहेको कुरा हामी सुन्दै आएका थियौँ। तर यो कुरा चाहिँ भारतका प्रधानमन्त्री, विभिन्न मिडियाहरूले स्वीकार अस्वीकार गरिरहेको थिए। तर यो कुरा उनीहरूको देशले अस्वीकार अथवा कुनै पनि मिडियाले अस्वीकार गरिरहँदा नेपालले चाहिँ भारतको चाहिँ जमिन मिचेको भनेर आज प्रधानमन्त्रीले यो कुरा भनेका छन् सदनमा। कतिको जायज कुरा हो, होइन? यो त एकदम विश्वमा नभएका दुर्लभ आज उनीहरूले बोले। नेपालले, हामीले कतै पनि सुनेको थिएनौँ कि नेपालले पनि भारतको जमिन मिचेको छ। भारतले चाहिँ नेपालको जमिन मिचेको छ भनेर नेपाल सरकारले बारम्बार भनिरहँदा भारतको मिडियाले कहिले पनि स्वीकारेका छैनन्। सरकारले त के, भारतको मिडियाले पनि त्यो कुरा स्वीकारेको छैनन् भने अब नेपालका प्रधानमन्त्रीले चाहिँ नेपालले भारतको भूमि मिच्यो भनेर आफैले बोलेका छन्, त्यो पनि सदनबाट। तपाईँलाई अचम्म लाग्छ होला सायद। यो एकदमै दुर्लभ घटना भनेका छन् विज्ञहरूले। तपाईँलाई चाहिँ यस विषयमा आफ्ना विचारहरू कस्तो लागिरहेको छ? के यो सत्य हो त? नेपालले चाहिँ भारतको भूमि मिचेको छ त? मिच्न सक्छ? यदि त्यसरी मिचेको छ भने के भारतले नेपाललाई बाँकी राख्थ्यो? भारतले बाँकी राख्छ त? तपाईँ आफै सोच्नुहोस्, एक दिमागले सोच्नु त। पाकिस्तान र चाइनासँग थोरै थोरै सिमानामा अलिकति मिच्यो, त्यहाँनिर के भइरहेको छ त? त्यस्तो पनि नेपाल भइसक्यो त? अर्काको देशलाई सिमाना मिच्न सक्ने भएको छ त? हामी इलाममा देख्छौँ, झापामा देख्छौँ, विभिन्न बोर्डरमा देख्छौँ, रातारात उनीहरूले चाहिँ पिलर, उनीहरूको पिलरै खनेर चाहिँ अझ हाम्रो पिलर हाम्रोतिर सारिरहेको, पुरानो ठाउँबाट पिलर चाहिँ सारिरहेको कुरा त हामी सुनेको छौँ, सुन्थ्यौँ। तर त्यो कुरा त्यहाँको मिडियाले न कहिले भनेको स्वीकारो, न त्यहाँको सरकारले स्वीकारो, प्रधानमन्त्रीले झनै कुरा। तर हाम्रो देशको प्रधानमन्त्रीले नेपालले चाहिँ भारतको भूमि मिचेको छ भनेर उनले आफैले रोस्टमबाट बोल्नुलाई तपाईँलाई कस्तो लागिरहेको छ? बोल्नुलाई के भनिन्छ वा अब के हुन लाग्यो भन्ने तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार प्रस्तुत गर्नु।